कुनै बेला यातायात क्षेत्रको सिन्डिकेट विरुद्ध कडा रूपमा प्रस्तुत सरकार अहिले यातायात व्यवसायीसँगै झुकिरहेको छ। वर्तमान सरकारको गृहमन्त्री भए लगत्तै रामबहादुर थापा बादलले यातायात क्षेत्रको सिन्डिकेट तत्काल हटाउने उद्घोष गरेका थिए। तर उनले यो उद्घोष गरेको आज झण्डै 9 महिना बिते पनि यातायात क्षेत्रको सिन्डिकेट हट्न सकेको छैन। बरु सरकारले नै यातायात व्यवसायीको अनुकूलता अनुसार यातायात व्यवसायीलाई कम्पनी दर्ता हुन आउन दिएको समय सीमा सार्दै आएको छ।
समितिहरू चाहिँ खारेज भएर अब प्राली मात्र आउने, त्यति मात्र सिन्डिकेट भन्ने कुरा हाम्रो बुझाइरह्यो होइन। तर भोलि प्राइभेट कम्पनीहरूको पनि त सिन्डिकेट लाग्न सक्छ। त्यसकारणप्रति सचेत भएर, त्यसप्रति हामी सचेत भएर हामीले देख्ने गरी जस्तो सिन्डिकेट आजको भोलि नै अन्त्य हुने होइन। यसरी चाहिँ अब तपाईँ हेर्नु न, 20औं 50औं वर्षदेखि चाहिँ यो गाडी क्षेत्रमा, यातायात क्षेत्रमा सिन्डिकेटले जरा गाडेर एकैचोटि उखेलिँदैन, यसको चाहिँ बिस्तारै क्रमिक रूपले जान्छ।
सरकारले मङ्सिर मसान्तसम्म दिएको समयलाई बढाएर फागुनसम्म पुर्याएको छ। तर यो अवधिसम्म सीमित व्यवसायी मात्र कम्पनीको रूपमा दर्ता भएका छन् भने अझै अधिकांश व्यवसायी कम्पनीमा आएका छैनन्।
हामी जान नखोजेकै होइन कि हामीलाई त्यो कम्पनी ऐनमा भएका कुनै कुनै कुराहरूले हामीलाई अप्ठ्यारो पारेको हुनाले बाधा र व्यवधानहरू त्यो चाहिँ सरकारले फुकाइदिएपछि जाने भनेर त्यो चाहिँ फागुन मसान्तसम्ममा सबै सकेर कम्पनीमा गइसक्ने भनेर हाम्रो सहमति भएको हो र त्यो कम्पनी ऐनमा सरकारले पनि त्यो ऐन पनि भन्ने बित्तिकै संशोधन नहुने र त्यसलाई पनि सरकारले प्रक्रियागत रूपमा लगेर त्यो ऐनमा संशोधन गर्नुपर्छ र त्यो ऐनमा संशोधन भए पछाडि त हामी तत्काल चाहिँ कम्पनीमा जान सुरु गरिहाल्छौँ र यो कम्पनी ऐन संशोधन भएको 15 देखि 1 महिनाभित्रमा हामी गइसक्छौँ।
भौतिक पूर्वाधार तथा यातायात र गृह मन्त्रालयको निर्देशनमा यातायात व्यवस्था विभागले उक्त समय थप गरी फागुन मसान्तसम्म पुर्याएको हो। यातायात व्यवस्था विभागले गत चैत 18 गते नयाँ निर्देशिका जारी गरी समितिमा दर्ता भएका सार्वजनिक सवारी साधनलाई कम्पनीमा दर्ता गर्न निर्देशन दिएको थियो। निर्देशिकाले कम्पनीमा दर्ता भएर विभागमा पञ्जीकरण गराएपछि मात्र सवारी रुट इजाजत पाउने व्यवस्था गरेको छ। विभागले सोही समयमा यातायात सङ्घ समितिको म्याद असार मसान्तसम्म मात्र रहने समयसीमा तोकेको थियो। असार मसान्तसम्म सबै यातायात सङ्घ समितिहरू कम्पनीमा दर्ता हुन आनाकानी गरेपछि विभागले यातायात सङ्घ समिति खारेज हुने अन्तिम म्याद मङ्सिर मसान्तसम्म तोकेको थियो। तर पुनः व्यवसायीले अटेरी गरेपछि सरकारले उक्त म्याद थप गरी फागुन मसान्तसम्म पुर्याएको हो। यातायात सङ्घ समिति खारेज भई यातायात कम्पनीमा सवारी साधन दर्ता नहुँदा यातायातमा स्वस्थ प्रतिस्पर्धा हुन सकेको छैन। सङ्घ समितिमा रहेका सवारीले तिनै सङ्घ समितिबाट रुट इजाजत लिएर मनपरी ढङ्गले सवारी चलाउँदा यातायात प्रालीमा दर्ता भएका सवारी साधन अप्ठ्यारोमा परेका छन्। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सुरेन्द्र राउतका साथ सरस्वती बस्नेत, काठमाडौँ।